हामीले यो पिरियड प्यान्टी पनि उत्पादन गरिसकेका छौँ कि अन्जु प्याडकै ब्रान्डको पिरियड प्यान्टी उत्पादन गरेछौँ। यो यसमा चाहिँ हाम्रो यो पेन्टीमा प्याड यसमै एट्याच हुन्छ, त्यसले गर्दाखेरि एकदम सहज हुन्छ।
दर्शकबिन, नेपालमै पहिलो पटक पुनः प्रयोग गर्न मिल्ने प्याड उद्योग अन्जु सेनेटरी प्याड। भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाई र तपाईको परिवारलाई पनि काम लाग्न सक्छ।
नमस्ते, म अन्जु थापा जीसी, अन्जु सेनेटरी प्याडको सञ्चालक। यो चाहिँ हाम्रो ठ्याक्कै तिलोत्तमा ड्राइभर टोल 1 मा रहेको छ। विगत 5 वर्षदेखि हामीले धोएर लगाउन मिल्ने कपडाको प्याडहरू उत्पादन गर्दै आएका छौँ। जुन प्याड चाहिँ कपडाले बनेको हुन्छ, यसमा चाहिँ दागहरू बस्ने समस्या छैन, लिकेजको समस्या छैन र मेन चाहिँ स्वास्थ्यलाई अनि वातावरणको लागि र पैसाको हिसाबले हेर्ने हो भने पनि धेरै सस्तो र धेरै सहज र धेरै राम्रो। विगत 6 वर्ष भइसक्यो र धेरैजना दिदीबहिनीहरूले मन पराउँदै पनि आउनुभएको छ। त्यो बजारको प्याडले सबैलाई सहन्छ भन्ने चाहिँ नहुँदो रहेछ। त्यसले गर्दाखेरि फलस्वरूप मलाई पनि त्यो बजारको प्याडहरूले चाहिँ नसहिदिने कि ऱ्यासेसहरू आइदिने, एलर्जीहरू आइदिने, त्यो समस्या भइसकेपछि विकल्प खोज्दा खोज्दै चाहिँ हामी यो रियुजेबल प्याड चाहिँ हाम्रो सर चाहिँ विदेश हुनुहुन्थ्यो, सरले यसको बारेमा सुनेको भएर उहाँले चाहिँ मलाई एक सेट पठाइदिनु भएको थियो र मैले यो 2 वर्ष यो युज गरिसकेपछिको रिजल्ट एकदमै राम्रो लाग्यो र मेरो बाल्यकालदेखि नै यो समस्या सुन्दै आएको थिएँ। बजारको प्याडले चाहिँ धेरैजना दिदीबहिनीहरूलाई समस्या चाहिँ ल्याइराखेको थियो, समस्या आफ्नो ठाउँमा थियो, विकल्प थिएन। डाक्टरसँग जान्थ्यौँ, समस्याकै कुरा हुन्थ्यो, समाधानको कुरा हुन्थेन। त्यसले गर्दाखेरि मेरो हातमा समाधान आइसकेको थियो। यो समस्याको समाधान चाहिँ मैले म जस्तो दिदीबहिनीहरूलाई चाहिँ पुर्याउनु पर्छ भन्ने एउटा भित्रैदेखि त्यो एउटा भन्छ नि कि कहानी हो जस्तो भयो। त्यसपछि चाहिँ ल यही चाहिँ हामीले काम गर्नुपर्छ है भनेर मेरो हस्बेन्ड र मैले चाहिँ कुरा गरिसकेपछि यसमै हामीले यही नै गर्ने भन्ने तरिकाले चाहिँ सुरु गरेको हो। योभन्दा पहिला चाहिँ मैले मेरो ब्याचलर, मैले +2 चाहिँ वाणिज्य, लुम्बिनी वाणिज्य क्याम्पसबाट र यो ब्याचलर चाहिँ मैले त्यहीबाटै गरेँ। त्यही गर्ने क्रममा म ब्याङ्कमा जागिर पनि खाँदै थिएँ। योभन्दा पहिला चाहिँ मैले ब्याङ्कमै जागिर खाइरहेको थिएँ। अनि बच्चा फर्स्ट बेबी भयो। फर्स्ट बेबी भइसकेपछि सुत्केरीको बिदामा चाहिँ अलिक फुर्सदिलो समय र मेरो आफ्नो केही समस्या, यो प्याडको समस्या पनि र सोच्ने पनि फुर्सद भयो। अनि यो रियुजेबल प्याड प्रयोग गर्ने अवसर पनि पाएँ मैले। त्यसपछि चाहिँ मैले त्यो ब्याङ्कको जागिर छोडेर चाहिँ म यतातिर मुभ भएको हो, यतातिर चाहिँ लागेको हो। बजारको प्याडलाई पनि ठ्याक्कै नराम्रो भनेर म भन्दिनँ, किनभने त्यही प्याडले पनि हाम्रो जीवनमा धेरै सहजीकरणहरू ल्याइराखेको छ, हाम्रो दैनिकीमा एकदम सहज बनाइराखेको छ भने सबैलाई चाहिँ बजारको प्याड नै राम्रो हुन्छ, सबैको शरीरलाई त्यो प्याडले चाहिँ सुट गर्छ भन्ने चाहिँ नहुँदो रहेछ। त्यसले गर्दा जसलाई चाहिँ एकदम समस्या आइराखेको छ त्यसको विकल्पमा चाहिँ हाम्रो अन्जु प्याडलाई चाहिँ मैले दिन सक्छु कि। यसको फरक भन्ने हो भने त्यो हाम्रो प्लास्टिकबाट बनेको हुन्छ भने यो हाम्रो कपडाबाट बनेको हुन्छ होइन। त्यसमा कहीँ न कहीँ मात्रामा केमिकल हुन्छ भने हाम्रो चाहिँ केमिकल हुँदैन भने त्यो हामीले युज गरेर हाम्रै वातावरणमा फाल्ने हो। तर यो चाहिँ हामीले फाल्नु परेन, यसलाई चाहिँ हामीले पुनः धोएर फेरि प्रयोग गर्न मिल्छ र त्यो हामीले पटक पटक किनिराख्नु, प्रत्येक महिनामा किनिराख्नु पर्छ भने यो प्याड चाहिँ हामीले एकचोटि किनेपछि 3 वर्षलाई हुन्छ। यसको गुणस्तरको मापदण्ड चाहिँ हामीले एक त यो हाम्रो कपडाको यो कम्पनीहरूले चाहिँ हामीलाई सर्टिफिकेट दिनुभएको छ, यो चाहिँ हाइजिन मेन्टेन गरेको फ्याब्रिक हो भनेर त्यसरी चाहिँ भइराखेको छ भने मैले यो नेपालमा चाहिँ अस्ति पनि म काठमाडौँ गएर यसको विषयवस्तुमा बुझ्न गएको थिएँ, यो गुणस्तर छ कि छैन हामीले गर्न मिल्छ, जस्तो डिस्पोजेबल प्याडहरूको त रहेछ, तर यो चाहिँ हाम्रो यो नीति नियममै नभएको भएर यसको चाहिँ रहेनछ, यसको हामीले मापदण्ड गर्ने भन्ने नेपालमा चाहिँ त्यो रहेनछ, तर इन्डियामा अनि बेङ्गलोरमा चाइनामा चाहिँ रहेछ। सायद अब नेपालमा छिटो भयो भने चाहिँ हामी यहीँबाट पनि गर्ने र यदि भएन भने बाहिरैबाट भए पनि हाम्रो त्यो सर्टिफिकेट चाहिँ हामीले लिनुपर्ने छ। यो चाहिँ हजुरले 3 वर्षसम्म युज गर्न सक्नुहुन्छ जसले लिनुहुन्छ उहाँहरूले। र यो चाहिँ हाम्रो दैनिकमा 4 देखि 5 घन्टामा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ।
अनि यसरी चाहिँ 3 वर्षसम्म हजुरले यो धोएर लगाउन सक्नुहुन्छ। महिलाहरूको लागि त यो धेरै नै सुरक्षित मान्छु कि, किनभने मैले अरूको कुरा सुनेर मैले व्यवसाय सुरु गरेको भए सायद म पनि अलिकति यो एन्सर दिन चाहिँ म अलि हिचकिचाउँथेँ होला। तर स्वयं मैले नै 8 वर्ष भइसक्यो कि यो प्याड प्रयोग गर्न लागेको र मैले दिइराखेको दिदी बहिनीहरू यति सन्तुष्टि भएर यति खुसी भएर मसँग बारम्बार सामानहरू मगाइराखेको अवस्था छ र उहाँहरूको प्रतिक्रियाले पनि यो प्रमाण गर्छ कि साँच्चीकै अन्जु प्याड चाहिँ राम्रो छ है भन्ने एउटा सहजीकरणको कुरा भयो। यो हाइजिनको कुरामा त यो एकदमै सुरक्षित छ, किनभने हामीलाई कम्पनीले नै सर्टिफिकेट दिनुभएको छ नि त, यो कपडा चाहिँ युज गर्न लायक छ, यसरी चाहिँ हजुरहरूले युज गर्नुपर्छ भनेर हामीलाई त्यसरी नै दिएको भएर यो कुरामा महिलाहरूको स्वास्थ्यमा चाहिँ एकदम ढुक्क हुन सक्नुहुन्छ। अनि यसलाई चाहिँ आफूले केही कुरा चाहिँ ध्यान दिनुपर्छ है, जस्तो धुँदाखेरि फोहोर पानीमा धोइदिने, सुकाउँदाखेरि जस्तो पाए झाडीहरूमा बारहरूमा सुकाइदिने, त्यहाँ आएर केही किराकिरीले पनि छुन सक्छ, त्यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। सफा ठाउँमा सुकाउने, अनि साबुनले नभएर सरफले धुने, अनि दिनभरिको घाममा पनि नटङ्ग्याउने, 3-4 घन्टामा मजाले उठाएर राखिदिने, यो कुरामा हजुरहरूले ध्यान दिनुभयो भने चाहिँ एकदमै सुरक्षित छ। सुरु सुरुमा चाहिँ कस्तो होला जस्तो पनि हुन्थ्यो कि कस्तो होला, अब कति बुझ्न मात्रै कल गरेको होला जस्तो पनि हुन्थ्यो। तर त्यो चाहिँ यस्तो हुँदो रहेछ, मैले पछि विचार गरेँ, मैले आफैले सोचेँ कि यो त नेपाललाई पहिलो हो नि त, महिलाहरूले देख्नु भएकै छैन, उहाँहरूले यसको बारेबाट नबुझेर कसरी युज गर्नुहुन्छ, त्यो पनि एउटा स्वास्थ्यसँग गाँसिएको कुरा, एउटा संवेदन अङ्गसँग जोडिएको कुरालाई मैले बुझाउन सकेन भने त त्यो मेरो कमजोरी हो कि मैले चाहिँ बुझाउनु पर्छ, उहाँलाई सन्तुष्टि पुर्याउनु पर्छ, उहाँले दिएका प्रत्येक प्रश्नको मैले एन्सर दिनुपर्छ भन्ने मलाई चाहिँ त्यसरी लाग्छ है। मलाई कोही कस्टमरहरूले यसको बारेमा अझै कुरा गरिदियोस्, अझै बुझाउन, मैले अझै बुझाउन पाऊँ जस्तो हुन्छ कि उहाँहरू मैले भनेका आदि कुराहरूले नै उहाँहरू बुझिराख्नुहुन्छ, तर मलाई कस्तो लाग्छ भने अझै क्वेसन आइदियो हुन्थ्यो कि मैले अझ उहाँलाई बुझाउन सकिनँ कि जस्तो लाग्छ। खुसी लाग्छ, एकदमै खुसी लाग्छ अनि एकदमै रमाइलो पनि लाग्छ। ठ्याक्कै सुरुमा हामीले स्टार्ट गर्दाखेरि पनि यो प्याड चाहिँ धेरैको सोचाइ पनि त्यही थियो कि यो सहरी क्षेत्रमा भन्दा पनि गाउँतिरमा चाहिँ अझै प्रभावकारी हुन्छ कि यो प्याड, किनभने त्यहाँ त हाम्रो कपडाहरू युज भइरहेको अवस्था छ, डिस्पोजेबल प्याडहरू नपुगेको अवस्था होला, यदि पुगे पनि महँगो होला, जसले गर्दाखेरि सबैले पर्चेस गर्न नसक्ला भन्ने पनि लाग्थ्यो। तर जब हामी फिल्डमा उत्रियौँ, जुन हाम्रो एक्जिबिसनहरू हुन्थ्यो त्यहाँ हामी फिल्डमा उत्रिसक्दाखेरि वास्तविकता के रहेछ भने ग्रामीण क्षेत्रकोले भन्दा सहरी क्षेत्रले बढी रुचाइदिनु भयो कि सायद अब त्यो वातावरणको पोल्युसनले हो कि उहाँहरूको स्वास्थ्यको हिसाबले हो कि उहाँहरू चाहिँ अब हेल्थसँग अलिकति नजिकिएर हेल्थलाई अलि राम्ररी सोचेर हो कि हाम्रो ग्रामीण क्षेत्रमा स्वास्थ्यलाई त्यति महत्त्वपूर्ण पाठ नदिएर हो कि गाउँतिर चाहिँ त्यो के त कपडै के त बरु डिस्पोजेबल प्याड फाल्नमै उहाँहरू मस्त क्या मस्त। तर हाम्रो सहरी क्षेत्रमा चाहिँ ओहो कस्तो राम्रो काम यो हो, मैले यति खोजिरहेको थिएँ, विदेशहरूमा चाहिँ देखिरहेको थिएँ होइन, यो प्याड त कस्तो राम्रो काम गर्नुभएछ भनेर केही आदि धेरै कुरा बुझाउनै नपर्ने क्या, अलिकति भनेपछि एकदम राम्रो काम मैले खोजिरहेको थिएँ, ठ्याक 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 लिइदिने कि। त्यो चाहिँ मैले प्रविधिहरू देखिरहेको छु कि मैले अहिले भोगेको कुरामा, जस्तो हाम्रो डिजिटल मार्केटिङमा पनि काठमाडौँ, पोखरा, नारायणघाट जुन यो विकास भएको ठाउँहरू छ नि त्यहाँ चाहिँ हाम्रो बढी मार्केट छ कि। अनि अलिकति भनौँ न अलिक गाउँतिर चाहिँ अलिकति यो सामानहरू चाहिँ नरुचाएको हो कि जस्तो पनि मलाई भान हुन्छ। तर पनि उहाँहरूलाई चाहिँ जनचेतनाको कमी पनि हो, त्यो ठाउँमा गएर हामीले अवेरनेस दिनै पर्न बाँकी छ, त्यो चाहिँ हामीले बिस्तारै सुरु पनि गर्दैछौँ। वस्तु उत्पादन गरिसकेपछि वस्तु उत्पादन गर्नु खासै ठुलो कुरा रहेनछ कि मेरो आफ्नो अनुभवमा। वस्तु उत्पादन गर्न आफूले योजना गरिसकेपछि त्यो वस्तु उत्पादन गर्न सहजै सकिँदो रहेछ। वस्तु उत्पादन गरिसकेपछि त्यसलाई कहाँ लाने त, कसरी बजारीकरण गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। अहिले चाहिँ हामीसँग 3जना दिदी बहिनीहरू र अनि म अनि हाम्रो सर गरिकन हामी 5जना यस काममा चाहिँ लागिरहेका छौँ भने हाम्रो काठमाडौँ, चितवन, पोखरा र आबुखैरेनी तनहुँमा पनि त्यस्तो ब्रान्च भन्दा पनि हाम्रो सहायक जसो कुनै दिदी त्यहाँ चाहिँ हाम्रो एक एकजना दिदीहरूले चाहिँ ह्यान्डल गरिराख्नु भएको छ। त्यसले गर्दा हामीलाई अझै सहज पनि भएको छ। र हाम्रो बजारीकरण चाहिँ सामाजिक सञ्जाल मार्फत हामीले गर्दै आएका छौँ। सायद यसको नीति नियम पनि नभएको भएर होला, यो कच्चा पदार्थ हामीलाई ल्याइरहँदाखेरि चाहिँ अलिकति राज्यबाट चाहिँ त्यति सुनवाई भएको छैन। किनभने यो हुन त डिस्पोजेबल प्याडलाई चाहिँ भन्सार फ्री भनेर आइरहेको न्युज चाहिँ हामीले देखिरहेको हुन्छौँ, तर यो कपडाको प्याड हो। कपडालाई चाहिँ सामान्य तरिकाले नै उही अरू कपडा सरह नै हामीले भन्सार तिरेर ल्याइराखेको अवस्था छ र यसमा चाहिँ नीति नियम नभएको भएर पनि हामीलाई सहजीकरण चाहिँ छैन। एकदमै बढी मात्रामा हामीले ट्याक्स चाहिँ तिरेर ल्याइरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई हामीले अझै कमभन्दा कम लागतमा दिन कोसिस गर्दा गर्दै पनि त्यहाँसम्म पुगेको छैनौँ। भोलिको दिनमा यसको नीति नियम भयो भने चाहिँ हामीले अलिकति सहज तरिकाले हाम्रो दिदीबहिनीहरूलाई पनि दिन सक्छौँ कि भन्ने आशा पनि छ। अनि हाम्रो चाहिँ जस्तो हाम्रो दिदीबहिनीहरूलाई त थाहा भएको, अब त्यो प्याडहरू कसरी लगाउने, कसरी चेन्ज गर्ने भन्ने थाहा भएकै हुन्छ कि, अनि उहाँहरूलाई चाहिँ त्यस्तो गाह्रो छैन। तर हाम्रो यो स्कुल जाने बच्चीहरू जुन फर्स्ट टाइम पिरियड हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो प्याड कसरी लाउने, स्कर्टभरि लाग्ने, त्यो भएको भएर त्यो समस्यालाई मध्यनजर गरेर फेरि हामीले यो पिरियड प्यान्टी पनि उत्पादन गरिसकेका छौँ कि अन्जु प्याडकै ब्रान्डको पिरियड प्यान्टी उत्पादन गरेछौँ। यो यसमा चाहिँ हाम्रो यो पेन्टीमा प्याड यसमै एट्याच हुन्छ, त्यसले गर्दाखेरि एकदम सहज हुन्छ। किनभने जस्तो नर्मल पेन्टी लगाउनेले यो लगायो, सहज भयो नि त, कि हाल्न चेन्ज गर्न यताउति गर्न गाह्रो भएन नि त बच्चीहरूलाई। यो चाहिँ हाम्रो अफिस जाने म्यामहरूको लागि र यो स्कुल जाने बच्चीहरू अनि फर्स्ट टाइम पिरियड हुने नानीहरूको लागि एकदमै राम्रो के, अनि एकदम मन पनि पराइराख्नु भएको छ अहिले चाहिँ।